नमस्ते दाजु, के हो सधैँ हाँसी खुसी बस्नुहुने त आज त पुरा उयो भएर सोचाइ पो हुनुहुन्छ त।
ए नमस्ते। त्यही त हौ बहिनी, वन डढेको सबले देख्छ, मन डढेको कसैले देख्दैन भने जस्तै भएको छ हौ बहिनी।
ला, के चाहिँ भयो?
अचानक दशा लाग्यो, के गर्नुपर्ने। एउटा एप्स अपडेट गर्नु भनेर आएको थियो होइन, त्यहीँ यसो अपडेटमा छ्यासै दबाइदिएको, फोन झ्यापझुप गयो।
हजुर।
के कसो गरेर फोन त खोलेँ, तर मेसेज आयो जिरो ब्यालेन्स भनेर हो।
ला हजुर।
अलिअलि पैसा साँचिएको थियो ब्याङ्कमा, सबै सिद्धियो बहिनी। अन्त
ला, खत्तम भएछ त तपाईँको त। अन्त अहिले अन्त धेरै फ्रडहरू आएको छ, त्यस्तो कुराहरू थिच्नुभन्दा अगाडि एकताल सोच्नु पर्थ्यो त दा।
अब त्यो अब दशा बाजा बजाएर आउँदैन भने जस्तै भयो बहिनी, सोचै नै आएन हो।
हजुर।
अपडेट त हो भनेर अब मामुली भनेर होइन, त्यो इजी टेक लिन्छ नि त होइन।
हजुर। हजुर, हो नि।
अपडेटमा त त्यस्तो खालको केही उयो थिएन आजसम्म। छ्यासै दबाइदिएको, सबै स्वाहा बनायो बहिनी।
ला हजुर।
अनि त्यही घर फर्किँदै जानु गर्नु।
अरे के भयो, गफ सप पो गर्नु हुँदैछ तपाईँहरू त, के भयो?
दाजुको त्यहाँ फ्रड भएछ।
ए फ्रड भएछ, के भएछ तपाईँको?
त्यही त यहाँ अलिकति एउटा एप्स अपडेट गर्नु भनेर आएँ कि, त्यो अपडेटमा यसो छ्यासै दबाइदिएको, फोन झ्यापझुप गयो।
ए अच्छा अच्छा अच्छा। ए अच्छा अच्छा अच्छा, अन्त?
अनि के कसो गरेर एकछिनमा फोन त खोलियो, तर जिरो ब्यालेन्स भनेर पो आउँछ हो एकाउन्टमा त जिरो।
पैसा लगिदियो। अन्त अब तपाईँ बोल्दै भए पनि होइन, अहिले कतिवटा फ्रड स्क्यामहरू होइन चलिरहेको छ। कसैले लिङ्क थिच्नु अब के भन्छ होइन, कसै मोबाइलको कुनै एप्सहरू अपडेट गर्नु भनेर आउँछ होइन, त्यो त्यसरी गर्नु हुँदैन नि। किनभने अहिले हाम्रो प्राय मानिसहरू होइन यस्तोमा फसिरहेको छ नि त। किनभने अब हामीले मोबाइलहरू चलाउँछौँ होइन, अब हुन त अब नराम्रो भनेको होइन, तर किन यो पनि चलाउनु चाहिँ हामी जान्नुपर्छ। जताभावी लिङ्क सिङ्क भयो, कुनै के के दुनियाँको एप्सहरू होइन, कि स्टोरमा गएर प्ले स्टोरमा गएर उसलाई डाउनलोड गर्नु पर्यो। जताभावी अब त्यस्तो गऱ्यो भने फ्रड चलिरहेको, अन्त त्यस्तो खालको स्क्यामहरू होइन, पैसाहरू कतिको त्यस्तो भइरहेको छ नि त। र चाहिँ अब हामीले चाहिँ होइन जानी जानी पनि हामीले यसरी गर्छौँ, आफै फसिरहेको छौँ नि त। यसमा चाहिँ आफै सतर्क हुनुपर्छ नि त।
ए
तपाईँ भनेपछि लग्यो तपाईँको टेन्सन पारेछ नि त है बिचरा अब।
40-50 हजार साँचिएको थियो, खाइ नखाइ यसो एउटा सपना सजाइएको थियो, आज सबै खरानी बनाइदियो अब है।
अच्छा अच्छा।
40-50 हजार पैसा त्यो अलिकति त होइन हाम्रो जस्तो, हामी जस्तोको लागि।
अब त्यो धेरै हो नि अन्त पैसा भने पैसा हो नि त होइन।
अब धेरै हो हजुर।
यस्तो अब अस्ति पनि त्यस्तो अर्को एकजना मान्छेको पनि गाउँमा त्यस्तै भएको छ। यो चाहिँ हामी आफै नै सतर्क हुनुपर्छ। जुन चाहिँ स्क्याम गर्ने दुनियाँभरको उनीहरूले एप्स गरेर कुनै के के भनेर गरिरहेको हुन्छ, तर आफै सतर्क हुनु पऱ्यो नि त। अब मान्छेले चाहिँ अब फोन चाहिँ अब चलाउँछ, तर यसलाई चाहिँ चलाउनु पनि जान्नु पऱ्यो नि, युज कसरी गर्नुपर्छ त्यो पनि अलिकति क्या हो आफूले क्षमता राख्नुपर्छ होइन। भने त टेन्सन पो बर्बादै गरेछ नि है।
खै एकदम बर्बाद बनाइदियो। त्यहाँ नौनारी गलेर चाहिँ यहाँ बसिराखेको नि, ठिक्कै यहाँ बहिनी पनि आउनु भएको छ हो, सोध्नु भयो।
टेन्सन भने अब ए हो। ए बहिनीहरू पनि जोगिहाल्नुहोस् है, त्यस्तोमा अलिक सतर्क हुनुहोस् है, किनभने त्यही त है।
अब म सबै बोल्दै भए पनि होइन, अब नानीहरूलाई पनि आफ्नो एकाउन्ट लिङ्क भएको नम्बर भएको फोनहरू चाहिँ नदिने बेला भयो है। अब हेर्नु त मैले म जस्तो मान्छेको मात्रै यसरी यस्तो हुँदैछ हो, आफ्नै हातमा आफ्नै एकाउन्ट अब सबै रित्तिएर गयो है।
त्यही त है।
यो पनि एकदम ख्याल राख्नु।
टेन्सनै भयो त, तर के छैन अब अलिक सतर्क हुनुपर्छ होइन।
हजुर। अब
अब यो त फर्किने कुरा आएन होला, अब कसलाई रिपोर्ट गरेर कसलाई भनेर गर्नु, लगी त हाल्यो होइन।
हजुर
अब यो चाहिँ आफै जोगिनुहोस् ल।
हुन्छ, लु सर बिस्तारो जानुहोस्।
हुन्छ, म लागेको अब तल बजार गएको ल। हुन्छ, तपाईँ पनि बिस्तारै जानुहोस् ल।
हुन्छ ल बहिनी उकालै होला जाउँ।
हेलो नमस्ते, म पलमान सुब्बाबाट है यस भिडियो मार्फत यो मेसेज लिएर आएको छु है। र यो मेसेज चाहिँ कस्तो छ भन्दाखेरि है, जति पनि अहिले होइन मोबाइलमा है फ्याक स्क्यामहरू चलिरहेको छ। र फ्याक स्क्याम चाहिँ कस्तो खालको भन्दाखेरि कसै मोबाइलमा होइन लिङ्कलाई क्लिक गर्नु है, कसै एप्स डाउनलोड गर्नु भन्ने प्रकारको फ्याकहरू आइरहेको छ होइन। अब यसलाई चाहिँ हामीले क्लिक गऱ्यो भने होइन, यसलाई हामीले डाउनलोड गऱ्यो भने चाहिँ अटोमेटिक नै है आफ्नो ब्याङ्क एकाउन्टबाट चाहिँ पैसा काटिने कतिपय यो भइरहेको छ है।
अब यस्तो चाहिँ नहोस्, सतर्क हौँ भनेर चाहिँ हामीले एवेरनेस भिडियो बनाइरहेको छौँ होइन। र यो भिडियोले कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी माफी माग्न चाहन्छौँ है। र यो भिडियो कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई मन परेमा जति सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु भन्ने म आशा राख्न चाहन्छु। Thank you.